सम्पूर्ण सञ्चारकर्मीज्यूहरू लगायत आज यो संयुक्त अनुगमनमा आउनुभएका सहायक प्रमुख जिल्ला अधिकारीज्यू, स्थानीय पालिकाबाट आउनुभएका प्रतिनिधिज्यूहरू, वडाध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यूहरू, होटल व्यवसायी सङ्घ नवलपुरका अध्यक्षज्यू लगायत सबैलाई समेट्दै सञ्चारकर्मीज्यूहरू लगायत अब म छोटोमा आजको ब्रिफिङ दिन्छु। धेरै कुरा त हाम्रो अनुगमनको नेतृत्वकर्ता सहायक प्रमुख जिल्ला अधिकारीज्यूले भनिसक्नु भएको छ। समग्रमा आज यो मिराया होटल जो चाहिँ एउटा यो ठाउँको प्रतिष्ठा पनि यसले गरेको छ, किन भन्दाखेरि यो एउटा जङ्गल रिसोर्ट जसरी चाहिँ एउटा प्राकृतिक चिजलाई पनि संरक्षण गर्ने हिसाबले यहाँनिर गल्फ रिसोर्टको छेउमा भएको रेस्टुरेन्ट छ। अब यसको वास्तविक नाम चाहिँ सिजी गल्फ रिट्रिट प्राली रहेछ, मिराया चाहिँ यसको चलेको नाम रहेछ। जे हो समग्रमा भन्दा उजुरी गुनासो सम्बोधनको क्रममा हामी यहाँ आज आएर हेऱ्यौँ। यसको मुख्य उजुरी गुनासो केमा थियो भन्दा किचनको व्यवस्थापन चाहिँ सोचे जसरी भएको छैन, यो होटलको स्ट्यान्डर्डलाई मिट गर्ने गरी भएको छैन भनेर थियो र बेसिक नर्म्सहरू पनि पालना नगरेको भन्ने भएको थियो। तर समग्रमा आएर हेर्दै गर्दा त्यस्तो चाहिँ पाइएन। किन भन्दाखेरि जुन चिजहरू उहाँहरूले प्रोटेक्सन गरेर फ्रिजमा राख्नु भएको छ, फ्रिजको कामै प्रिजर्भ गर्ने हो, त्यो प्रिजर्भ गर्दै गर्दा डेटहरू राखेको पाइयो। अब डेटमा चाहिँ व्यवस्थापनको कुरो चाहिँ छ, त्यो डेटलाई नजाने गरी त्यसलाई चाहिँ राम्रोसँगले जेनपेनमा चाहिँ स्टिकर टालेर अनि डेट आफै नझुकिने गरी क्या 7/3 लेख्नु भएको छ, 3/7 हो कि 7/3 झुकिनु भएन। अब 3/7 हो भने त हामी पनि त्यति त होइन, खानेकुरा हो, बिग्रेको अघि नै थाहा हुन्छ, गन्ध स्मेल, त्यो एउटा मासुजन्य पदार्थ भनेको लामो समय राखिसके पछाडि फ्रिजले पानीलाई मात्रै सोच्ने हो कि फ्याटलाई यसले रोक्न सक्दैन। त्यस कारणले गर्दा फ्याटी चिजहरूको एउटा आयु हुन्छ, एउटा आयुमा बिग्रिन्छ। जस्तो हामीले देख्यौँ ससेजै पनि 3 महिनाको उहाँले राख्नु भएको छ। अब त्यो 3 महिनाभित्र यदि बिग्रेको पाइयो त सम्बन्धित कम्पनीलाई कारबाही हुन्छ, त्यसमा उहाँहरूले हेरिदिनु पर्यो, त्यो चिजलाई अभिलेखीकरण गरिदिनु पर्यो भने आफूले काटेर राखेका कुरालाई अलिक व्यवस्थित ढङ्गले जेनपेनमा राख्नुहोस् भन्यौँ। तर समग्रमा रखाइ हेर्दाखेरि प्लास्टिक प्रयोग गर्नु गलत छ। यत्रो 17-18 वर्ष चाहिँ सेफ गरेर आउनुभएको उहाँहरू यो बेसिक कुराहरूमा चाहिँ अलिकति अनअवेर भएको हो कि भन्ने पाइएर हामीले कार्यालय समय होइन 3 दिनभित्रमा यो सबै सुधार गर्नुहोस्, किनभने स्वास्थ्यको कुरा छ। जेनपेनहरू ल्याएर त्यो चाहिँ फ्रिजलाई, डिप फ्रिजलाई चाहिँ उहाँले चाहिँ व्यवस्थापन गर्नुपर्ने कुराहरूमा चाहिँ गर्नुपर्छ। 3 दिन समय दियौँ। बाँकी त्यहाँ फ्रिजभित्र चाहिँ खानै नमिल्ने कुराहरू होइन, दुर्गन्धित कुराहरू, एक्सपायर्ड सामानहरू चाहिँ हामीले पाएनौँ। बरु स्टोर गरेको ठाउँमा फिफो नलागेर फर्स्ट इन फर्स्ट आउट 2025 सालमा चाहिँ भने एक वर्ष अगाडि ल्याएको 3 महिना डेट भएको भुजा पनि ती छ, हिजो अस्ति भर्खर किनेको पनि भुजा त्यहाँ छ क्या। त्यो चिज चाहिँ के हो त भन्दा उहाँहरूको फिफो फर्स्ट इन फर्स्ट आउटलाई लागू नगरेको हो। अब यो चिजहरू चाहिँ अब सिजी हामीले पनि प्राय अनुगमन गर्ने उद्योगहरू गरिरहेको हुन्छौँ, अब खाद्य प्राविधिकहरू पनि यहाँ हुनुहुन्छ। एउटा साँच्चै भन्दाखेरि त हब क्षेत्रै हो। अब उहाँहरूले होटललाई पनि अलिकति हेर्दैन फिफो के हो होइन, ह्यासएप के हो त, क्रिटिकल कन्ट्रोल पोइन्टहरू के हुन्छन्, यस्ता कुराहरूमा चाहिँ उहाँहरूले पनि अलिक तालिम दिनुपर्छ भनेर मैले आज भनेको पनि छु। र फेरि पनि हामी पनि अब खाद्य भनेको चाहिँ होटल रेस्टुरेन्ट लगायत उद्योग सबै हेर्ने भएकोले गर्दाखेरि आज उजुरी गुनासो क्रममा आए पनि अब 3 दिन समय दिएका छौँ, त्यो भित्र सुधार कतिको हुन्छ हामी हेर्छौँ। अब मुख्य कुरा भनेको उद्योग परिसरभित्रै उहाँहरूले चाहिँ तपाईँको होइन दर्ता कागजहरू राख्नुपर्छ। आज एकीकृत सेवा कार्यालयबाट वरिष्ठ प्रशासकीय अधिकृत सर पनि आउनु भएको छ, उहाँहरूले पनि 3 दिनभित्र तपाईँले चाहिँ आएर दर्ताका कुराहरू गर्नुहोस् भन्नुभएको छ। स्थानीय पालिकाबाट पनि उहाँहरूको जे जे अरू कुराहरू भए पनि कम्तीमा चाहिँ ट्याक्सेसका कुरादेखि लिएर स्थानीय पालिकासँग सहकार्य गरेर हिँड्नुपर्ने कुराहरू पनि यो चाहिँ व्यवसाय चाहिँ उहाँहरूले गर्नुहुन्छ भन्ने आज यो संयुक्त टोली भएकोले हामीले सम्पूर्ण क्षेत्रहरूलाई हेऱ्यौँ र समग्रमा हेर्दाखेरि चाहिँ त्यस्तो जुन उजुरी आएर होइन दुर्गन्ध खानै नमिल्ने भन्ने देखिएन, तर सुधार गर्नुपर्ने देखिएका छन्। ती चिजहरूलाई हामीले निर्देशनको रूपमा दिइसकेका छौँ र त्यसलाई समग्रमा हामी फेरि पनि फलोअप गर्नेछौँ। हस्, धन्यवाद।